ल, अब आज हामीले पढ्ने चाहिँ pair of straight line, pair of straight lines। Straight लाइनको पेयर भनेको दुईटा स्ट्रेट लाइन भने है। स्ट्रेट लाइनको पेयर भनेको दुईटा स्ट्रेट लाइन है, पेयर अफ स्ट्रेट लाइन्स। यो पेयर अफ स्ट्रेट लाइन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड डिग्रीको इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गरेको हुन्छ। दुईटा लाइनलाई मर्ज गरेर एउटै लाइन एउटै इक्वेसन बनाएको छ भने त्यसलाई हामी पेयर अफ स्ट्रेट लाइन्स भन्छौँ। र बुझ्यौ? अब पेयर अफ स्ट्रेट लाइनभित्र हामीले के बुझ्नु पर्यो त भन्दा केही नोटहरू, फर्मुलाहरू, डेरिभेसन त अहिले हामीले गरेनौँ, अहिले फर्मुला हेरौँ पहिला, अनि त्यसपछि अरू पार्टहरू अहिले कुरा गरौँला। फर्स्ट नम्बरमा के लेखौँ भन्दा homogeneous equation of second degree। त्यो भनेको के हो भन्दा सबै टर्मको पावर 2 भयो भने त्यसलाई homogeneous equation of second degree भन्छ। त्यो स्ट्यान्डर्ड फर्ममा कस्तो हो भन्दा ax square plus 2hxy plus by square equals to 0 भन्ने इक्वेसनलाई चाहिँ हामी homogeneous equation of second degree भन्छौँ। यसले जहिले पनि always represents pair of straight line passing through origin। पहिलो कुरा यो लेख्छु। भनेपछि त्यस्तो इक्वेसन देख्यौ तिमीले ax square plus 2hxy plus by square equals to 0 भन्ने इक्वेसन देख्यौ भने यसलाई homogeneous equation of second degree भन्छ। यसले जहिले पनि पेयर अफ स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ, भनेको यसलाई फ्याक्टराइज गर्दाखेरि दुईटा स्ट्रेट लाइन दिन्छ भने क्या है। If y equals to m1x and y equals to m2x be two lines represented by ax square plus 2hxy plus by square equals to 0, then यदि दुईटा इक्वेसनलाई यसरी रिप्रेजेन्ट गर्छ भने त्यस्तो कन्डिसनमा हामीले त्यो इक्वेसनलाई मल्टिप्लाई गरेर यो लास्ट यो होमोजिनियस इक्वेसनसँग कम्पेयर गर्यो भने m1 plus m2 भनेको जहिले पनि -2h by b हुन्छ र m1 into m2 भनेको जहिले पनि a by b हुन्छ। सेकेन्ड कुरा यो भने नोट है, यो लेख्नुपर्छ, बुझ्नुपर्छ। थर्ड नम्बरमा चाहिँ एङ्गल बिट्विन टु लाइन्स, यो दुईटा लाइन यसले रिप्रेजेन्ट गर्ने दुईटा line, angle between two lines represented by ax square plus 2hxy plus by square equals to 0 is tan theta equals to plus minus 2 अनि root under h square minus ab by a plus b हुन्छ। यदि दुईटा लाइन बिचको एङ्गल, यसले दुईटा लाइन दिन्छ भने त हामीलाई थाहा भयो, त्यो दुईटा लाइनहरू बिचको एङ्गल निकाल्नु पर्यो भने चाहिँ tan theta equals to plus minus 2 root under h square minus ab by a plus b हुन्छ। यो चाहिँ एङ्गल निकाल्ने फर्मुला हो। I number, two lines will be parallel है, प्यारलललाई कोइन्सिडेन्ट पनि भनिन्छ, कोइन्सिडेन्ट भने खप्टिने भने हो। Will be parallel or coincident if h square equals to ab। दुईटा लाइनहरू प्यारलल हुने कन्डिसन, त्यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू प्यारलल हुनलाई h square equals to ab हुन्छ, हुनुपर्छ। Two lines will be perpendicular if a plus b equals to 0। यदि दुईटा कोफिसिएन्टहरू, कोफिसिएन्ट अफ एक्स स्क्वायर र कोफिसिएन्ट अफ वाइ स्क्वायरलाई जोड्दाखेरि यदि 0 हुन्छ भने हामीले के बुझ्नुपर्छ, त्यसले दिने दुईटा लाइनहरू सधैँ पर्पेन्डिकुलर हुन्छन् भनेर बुझ्नुपर्छ।
अब अर्को कुरा गरौँ फेरि बाइसेक्टरको इक्वेसन। हिजो नि हामीले बाइसेक्टरको कुरा गरेका थियौँ, त्यो चाहिँ स्ट्रेट लाइनको बाइसेक्टर थियो। अब अहिले चाहिँ bisector of pair of straight lines है, equation of bisectors of the lines represented by है त, bisectors of the angles between the lines represented by ax square plus 2hxy plus by square equals to 0 are, यसले रिप्रेजेन्ट गर्ने इक्वेसन दुईटा हुन्छ, दुईटा इक्वेसन बिचको एङ्गल दुईटा हुन्छ, त्यो एङ्गललाई बाइसेक्ट गरेर जाने बाइसेक्टरहरूको इक्वेसन लेख्नु पर्यो भने चाहिँ h x square minus y square equals to a minus b x y हुन्छ। फर्मुलाहरूको लिस्ट बनाएर अब है, बाइसेक्टर निकाल्ने फर्मुला यस्तो हुन्छ। अब लास्ट एउटा कुरा गरौँ, 5 नम्बर। 5 नम्बरले चाहिँ के भन्छ त भन्दा the general equation of second degree, अघि लेखेको चाहिँ होमोजिनियस इक्वेसन भयो, general equation of second degree भनेको चाहिँ यस्तो हुन्छ, ax square plus 2hxy plus by square मात्र लेख्यो भने होमोजिनियस। त्यसमा अब एक्सको अरू डिग्रीहरू पनि 2gx plus 2fy plus c equals to 0, यो general equation of second degree हो है। यदि यो सेकेन्ड डिग्रीको इक्वेसनले चाहिँ के दिन्छ अरे भन्दा will represent pair of straight line, straight लाइन्सको पेयरलाई represent गर्छ यदि कुन कन्डिसन सेटिस्फाई गर्यो भने त भन्दा ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0 भन्ने कन्डिसन होल्ड गर्यो भने, that is यसलाई चाहिँ डिटर्मिनेन्ट फर्ममा लेख्ने हो भने कसरी पनि लेख्न मिल्छ, यो भन्नु र यो भन्नु एउटै हो, त्यो भन्नु र यो डिटर्मिनेन्टभित्र यस्तो भन्नु एउटै हो, त्यो अथवा यो जे लेखे पनि हुन्छ, यो अथवा यो भनेको चाहिँ यतापट्टि ए होइन, अनि एचजी अनि एचबिएफ है, एचबिएफ र यतापट्टि जिएफसी इक्वल्स टु 0 हुन्छ भने नि हुन्छ। तर अब हामीलाई अहिले सजिलोको लागि के भन्छ, माथिकै कुरा याद गर्दा पनि हुन्छ। के चाहिँ हुनु पर्यो त भन्दा ABC into A plus 2FGH minus AF square minus BG square minus CH स्क्वायरको value यदि 0 हुन्छ भने यस्तो इक्वेसनले पनि दुईटा लाइन दिन्छ। अब हामीले के बुझ्नु पर्यो, यस्तो इक्वेसनले सधैँ दुईटा स्ट्रेट लाइन दिन्छ भन्ने ग्यारेन्टी छैन। के कन्डिसन होल्ड गर्यो भने भन्दा यो तलको कन्डिसन होल्ड गर्यो भने मात्रै त्यसले दुईटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ आजको पेयर अफ स्ट्रेट लाइनको मेन कुराहरू चाहिँ यति हो। यति कुरा जानिसक्दाखेरि अनि हामी एक्सर्साइज टाइपका क्वेसनहरूमा जान सक्छौँ। अब बुझेन भने मैले बुझेको छैन भन कसैलाई।
गरिदिनु न एकैछिन तलको जुम गरिदिनु न।
लास्टको ओके, यति लेख पहिला, अनि त्यसपछि यति याद गर। यति याद गरिसकेपछि हरेक एक्सर्साइजहरू गर्न सकिन्छ। भयो होइन? अब एक्सर्साइजतिर जाउँ, सम न्युमेरिकल क्वेसन्स गरौँ। यहाँ हामी अलिकति के सिकौँ भन्दाखेरि पहिला लाइनलाई मर्ज गरेर कसरी एउटै लाइन बनाउने, सेकेन्डमा लाइनलाई कसरी सेपरेट गर्ने, दुईटा लाइन कसरी रिप्रेजेन्ट गर्छ भनेर देखाउने, अनि यहाँ लाइनहरू बिचले बनाउने एङ्गल कति, बाइसेक्टरको इक्वेसन कति भन्ने कुरा हामी गर्छौँ आज चाहिँ। के फर्स्ट क्वेसन यस्तो, फर्स्ट क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि find the single equation, find the single equation representing the line pair ax minus by equals to 0 and bx plus ay equals to 0। ल, फर्स्ट कुरा यस्तो, हामीले के निकाल्नु पर्यो रे भन्दा सिङ्गल इक्वेसन निकाल्नु पर्यो representing the line pair, line पेयरलाई represent गर्ने है। यो दुईटा स्ट्रेट लाइनहरू हो, यो दुईटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन लाइन पेयर निकाल्नु पर्यो, equation of pair of straight lines निकाल्नु पर्यो भनेको दुईटा लाइनलाई मल्टिप्लाई गर्नु पर्यो भने हो कि। गिभन इक्वेसन्स are, पहिला दिएको इक्वेसन निकालौँ, ax minus by equals to 0 and bx plus ay equals to 0। अब यिनीहरूलाई कम्बाइन गर्ने, कम्बाइनिङ देम, कम्बाइनिङ देम भनेको चाहिँ तिनीहरूलाई कम्बाइन गर भनेको है। यिनीहरूलाई कम्बाइन गर्नलाई चाहिँ के गर्ने हो, मल्टिप्लाई गर्ने हो। एएक्स माइनस बिवाई अनि बिएक्स प्लस एवाई। अब मल्टिप्लाई गर्ने, एएक्सले दुइटैलाई मल्टिप्लाई गर, ABX square plus A square XY minus B square XY minus ABY square equals to 0 है त। मैले मल्टिप्लाई गरेँ हो, यसमा केही गाह्रो कुरा केही गरेको छैन। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति बाँकी बस्यो त भन्दा यसलाई हल्का एरेन्ज मात्रै गरौँ। एबिएक्स स्क्वायर प्लस यो दुइटामा एक्सवाई कमन छ, त्यही भएर A square minus B square XY, लास्टमा जे छ त्यही सार्यो। यसलाई चाहिँ हामी के भन्छौँ, single equation representing to the two straight lines. दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन भन्यो भने यसरी निकाल्ने। बुझ्यौ त? कन्फ्युज छ? छैन। अर्को क्वेसन बुझेको छ भने होइन ल, सेकेन्ड क्वेसन। अर्को क्वेसन चाहिँ के छ भन्दा find the lines represented by x square minus 5xy plus 4y square equals to 0। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड गर्नु पर्यो रे तिमीहरूलाई। अब यसको सोलुसन यसरी गर्ने, यसको सोलुसन कसरी गर्ने त, find the lines represented by this भनेपछि यसलाई चाहिँ के हो त, गिभन इक्वेसनबाट दुईटा लाइन छुट्याउने। अघि हामीले के गरेका थियौँ भन्दा दुईटा सेपरेट लाइन थियो, मर्ज गरेर एउटै बनाएको थियौँ। यहाँ चाहिँ अब फेरि एउटै इक्वेसन छ, त्यसलाई फ्याक्टराइज गरेर दुईटा निकाल भनेको हो क्या। गिभन चाहिँ कति छ त भन्दा x square minus 5 xy plus 4 y square equals to 0। तब यसलाई फ्याक्टराइज गर्ने, फ्याक्टराइज भनेको मल्टिप्लाई गरेर 4 हुन पर्यो, प्लस गरेर 5 हुनु पर्यो, भनेपछि 1 र 4 भयो। X square minus xy minus 4 xy plus 4 y square equals to 0 हो। फ्याक्टराइज गरे यो दुईटामा एक्स कमन आयो, एक्स माइनस why भयो। पछाडिको दुईटामा हेर त 4 र why common छ, कति बाँकी त एक्स माइनस why. भनेपछि यो दुइटैमा कमन भनेको एक्स माइनस why हो, बाँकी भनेको कति हो, एक्स माइनस 4 why हो। अब आइदर अर गर, therefore x minus y equals to 0 एउटा इक्वेसन यो भयो, x minus 4 y equals to 0 अर्को इक्वेसन। दुईटा इक्वेसन यसले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन भन्यो त्यो र त्यो रहेछ है त। सेपरेट इक्वेसन यसरी निकालिन्छ फ्याक्टराइज गरेर। त सबै इक्वेसनको फ्याक्टराइज गर्न हुन पनि सक्छ। अब अर्को एउटा क्वेसन हेरौँ न त कस्तो हुन्छ।
अहिलेको लेख है। अर्को क्वेसन यस्तो छ, find the equation of two lines, find the equations of two lines represented by x square plus 6xy plus 9y square plus 4x plus 12y minus 5 equals to 0. Prove that they are parallel. Now also find the distance between them. अब यसको सोल्युसन गरौँ। गिभन इक्वेसन is, पहिला दिएको इक्वेसन हेर त, x square plus 6xy plus 9y square plus 4x plus 12y minus 5 equals to 0। त यसलाई अघि जस्तो फ्याक्टराइज गर्न गाह्रो छ, किन भन्दा यहाँ धेरैवटा टर्म छ नि त। त्यही भएर यसलाई के गर्ने भन्दा कुनै एउटामा क्वाड्रेटिक बनाइदिने। म एक्समा क्वाड्रेटिक बनाइदिन्छु, एक्स स्क्वायर लेख्छु अनि एक्स एक्स भएकोलाई एक ठाउँ लेख्छु 6xy plus 4y अनि प्लस why भए जतिलाई एक ठाउँ राख्छु 9y square plus 12y minus 5 equals to 0। X square plus यो दुइटामा एक्स कमन लियो भने 6y plus 4x छ ल, 6y plus 4 हुन्छ, मैले एक्स मात्रै कमन ल्याएँ, कमन त 2 पनि छ, plus 9y square plus 12y minus 5 equals to 0। It is quadratic in x. एक्समा quadratic छ। अब हामीले क्वाड्रेटिक इक्वेसन पढिसकेका छ, क्वाड्रेटिक इक्वेसनको रुट दुईटा हुन्छ। देयरफोर क्वाड्रेटिक इक्वेसनको सोल्युसन निकाल्ने formula x equals to formula हो minus b plus minus root under b square minus 4ac by 2a। यो चाहिँ फर्मुला हो। अब इक्वल्स टु माइनस बी भनेपछि minus 6y plus 4 minus b गरे प्लस माइनस रुट अन्डर बीको स्क्वायर भने बी स्क्वायर कति भयो त हेर त, 6y plus 4 को स्क्वायर। बुझ्छौ नि के गरेको हो? यो इक्वेसनलाई कम्पेयर गरे हो क्या कोसँग, ax square plus bx plus c equals to जिरोसँग compare गर्दाखेरि ए भने यहाँ 1 छ, ए भनेको भ्यालु 1 भयो, यो बी भयो, बी भनेको 6y plus 4 भयो, अनि सी भनेको चाहिँ यो भयो 9y square plus 12y minus 5। त्यही भएर फर्मुलामा b square minus 4ac, c भनेको 9y square plus 12y minus 5 भयो, अनि बाई 2a, ए भने 1 छ, 2 into 1 minus 6y minus 4 plus minus root under, अब त्यसलाई कति 36y square a plus बीको होल स्क्वायर फर्मुला लाउने प्लस 48 2ab गरे, 2ab plus b square गर्दा 16 minus 36y square minus 48y plus 20। ल अब यो 36y square 36y square नि काट्यो, 48y र 48y नि काट्यो, बाई 2 1 जा 2। अब यहाँबाट कति आयो त भन्दा minus 6y minus 4 plus minus त्यो 36 भयो, बाहिर आउँदा 6 भयो, बाई 2, 2 कमन लिएर काट्यो भने minus 3y minus 2 plus minus 3 भनेपछि टेकिङ पोजिटिभ गर्दा अब एक्स भनेको कति आयो त भन्दा प्लस माइनस छ नि त, minus 3y minus 2 plus 3 and x equals to minus 3y minus 2 minus 3। Taking positive गर्दा एउटा, टेकिङ नेगेटिभ गर्दा अर्को, यसलाई मिलाएर राख, x plus 3y equals to 1 and x plus 3y plus 5 equals to 0। दुईटा इक्वेसनहरू निकाल भन्थ्यो, दुईटा इक्वेसनहरू हाम्रो आयो।
Find the two lines represented by this equation भन्यो भने यसरी गर्ने। यो क्वेसन इम्पोर्टेन्ट नै छ है इक्जाममा फेरि, बुझ्यौ? त्यो इक्वेसनले दिने दुईटा इक्वेसन निकाल भन्यो भने सिम्पल क्वेसन आयो, फ्याक्टराइज गर्न सकिहालिन्छ, फ्याक्टराइज गर्ने। यदि फ्याक्टराइज गर्न सकिँदैन भने क्वाड्रेटिक बनाएर यसरी फ्याक्टराइज गर्ने, दुईटा इक्वेसन निकाल्ने। अब हाम्रो काम के हो त? फर्स्टको पार्ट सिद्धियो। अब यो दुईटा लाइनहरू एक अर्कामा प्यारलल छन् भनेर प्रुफ गर्नु पर्यो सेकेन्ड काम। र बुझ्यौ? दुईटा लाइनहरू एक अर्कामा प्यारलल छन् भनेर प्रुफ गर्नु पर्यो। अब प्यारलल हुनलाई के गर्नु पर्यो त भन्दा दुईटा इक्वेसनहरूको स्लोप निकाल्नु पर्यो। यसलाई फर्स्टलाई इक्वेसन 1 भनौँ, सेकेन्डलाई यो इक्वेसन 2 भनौँ। त्यसपछि यिनीहरूलाई प्यारलल छ भनेर सो गरौँ। त प्यारलल हुनलाई के हुनुपर्छ? M1 र M2 बराबर हुनुपर्छ। अब लेखौँ स्लोप अफ इक्वेसन 1, त्यसलाई M1 लेखौँ। स्लोप भनेको minus a by b, coefficient of x भनेको -1 बाई 3। फेरि स्लोप अफ 2, इक्वेसन 2 को स्लोप निकाल्यो भने त्यसलाई M2 भनौँ। M2 भने माइनस ए बाई बी नै भयो, -1 बाई 3 नै भयो। Since m1 equals to m2, so the lines are parallel. दुईटा लाइनहरू प्यारलल छन् भनेर नि प्रुफ भयो। बुझिँदैछ होइन? अब हामीलाई चाहिँ के गर्नु छ? यो दुईटा लाइनहरू बिचको डिस्टेन्स निकाल्नु छ। दुईटा प्यारलल लाइनहरूको बिचको डिस्टेन्स निकाल्न मिल्छ भनेर अस्ति मैले भनेको थिएँ। अब फ्रम 1 भन्ने, ल इक्वेसन 1मा लगेर y को भ्यालु 0 राखिदिउँ। Y equals to 0 राख्यो भने if y equals to 0, x को भ्यालु आउँछ 1। Therefore any point of equation 1, equation 1 को एनी पोइन्ट भनेको चाहिँ 1, 0 भन्ने पोइन्ट रहेछ। अब योदेखि सेकेन्ड लाइनसम्मको डिस्टेन्स निकाल्नुपर्छ। अब therefore distance between first equation and second equation is, first equation र सेकेन्ड इक्वेसन बिचको डिस्टेन्स भनेको चाहिँ p equals to plus minus ax1 plus by1 plus c by root under a square plus b square हो है। एउटा पोइन्ट निकालिसकेका छ नि त हामीले। अब फर्स्ट लाइनको पोइन्ट भनेको चाहिँ x1 र y1 हो छ, त्यो 1 र कति छ? A into 1 plus b into 0 plus c by root under a square plus b square छ। अब एबिसी भनेको चाहिँ को हो त भन्दा सेकेन्ड लाइनमा हुने एबिसी हो। 1, 3 र 5 चाहिँ एबिसी हो। भनेपछि प्लस माइनस 1, 3 र 5 चाहिँ एबिसी हो। भनेपछि 1 into 1 plus 5 into 0 plus 3 by root under a square plus b square. अब distance between two parallel lines plus minus अब 4 by root under 26 आयो कि क्या हो हेर त। मैले अहिले डिस्टेन्स निकाल्दैछु। यति आउँछ त हेर त। हो नि, डिस्टेन्स निकाल्यो क्या। फर्स्ट इक्वेसनबाट जे नि एनी पोइन्ट निकाल्यो। ल अब यो त प्लस माइनस हुँदैन, डिस्टेन्स भने जहिले नि पोजिटिभमै हुनुपर्छ। पोजिटिभमा हुँदाखेरि 4 by root under 26 units आयो। X plus 3y plus 5 equals to 0 र हेर त यो एउटा इक्वेसन हाम्रो x plus 3y plus 5 equals to 0, अर्को चाहिँ x plus 3y minus 1 equals to 0, दुईटा इक्वेसन भयो। दुईटा इक्वेसनहरू प्यारलल छ भनेर नि सो गऱ्यौँ। अनि फर्स्ट इक्वेसनमा लगेर y को भ्यालु 0 राख्यौँ, x को भ्यालु 1 आयो भने 1, 0 एउटा भयो। अनि अर्को इक्वेसन चाहिँ कति छ त? X plus 3y plus 5 सम्मको डिस्टेन्स निकाल्यो। X plus 3y plus 5, यहाँ अलिकति मिस्टेक गरेको कि जस्तो हेर त। हाम्रो इक्वेसन कति छ यहाँ माथि? Second equation x plus 3y plus 5, यहाँ x plus 3y plus 5 भनेपछि x यहाँ 3y रहेछ, त्यहाँ चाहिँ 5 रहेछ, यहाँ चाहिँ 3 रहेछ, यहाँ चाहिँ 5 रहेछ। ल एबिसी को भ्यालु उल्टो लेखेछ। ओके, अब त्यो र त्यो मिलाउँदा 5 र 1 गर्दाखेरि 6 हुने भयो।
6 by 1 square plus 3 square हुने भयो, रुट अन्डर 10 हुने भयो। ल, 6 बाई रुट 10 रहेछ। ल, बुझ्यौ? भनेपछि 6 by root under 10 units भनेर लेख्ने डिस्टेन्स। के कन्फ्युज भयो भने कन्फ्युज भयो भन। दुईटा लाइनहरू बिचको डिस्टेन्स निकालो भनेको थियो, हामीले हिजोको तरिका लाएर डिस्टेन्स निकालिदियौँ। भनेपछि हामीले दुईटा काम गऱ्यौँ, एउटा के गऱ्यौँ, सेपरेट इक्वेसन निकाल्न सिक्यौँ, अर्को हामीले के गर्यौँ, कम्बाइन इक्वेसन निकाल्न सिक्यौँ। अब अहिले के सिकौँ भन्दा बाइसेक्टरको इक्वेसन निकाल्न सिकौँ है। ल, अर्को question, find the equation of bisectors of the angle between the line pair है। दुईटा लाइन पेयर बिचको के निकाल्नु पर्यो त अहिले हामीलाई? बाइसेक्टरको इक्वेसन निकाल्नु पर्यो। त बाइसेक्टर कस्तो छ त भन्दा यस्तो छ, 3x square minus 15xy plus 2y square equals to 0 भन्ने लाइन छ। यो लाइनले दुईटा लाइन दुईटा इक्वेसन दिन्छ, अनि त्यो दुईटा इक्वेसनहरू बिचको चाहिँ के चाहियो त हामीलाई भन्दा बाइसेक्टरको इक्वेसन चाहियो। Find the equation of bisector भनेर भन्यौँ। क्वेसन बुझ्यो है? दुईटा लाइनले रिप्रेजेन्ट गर्ने दुईटा बाइसेक्टरहरूको इक्वेसन फाइन्ड गर्नु पर्यो रे। खोइ त क्वेसन बुझ्यो कुरा? ल, अब कम्पेयर गर्ने, कम्पेरिङ विथ केसँग कम्पेयर गर्नु पर्यो यसको सोलुसनलाई भन्दा ax square plus 2hxy plus by square equals to 0सँग compare गर्यो भने हामीले के भेट्छ त भन्दा ए को भ्यालु 3 भेट्छ, 2h भएको ठाउँमा -15 भेट्छ र बी भनेको चाहिँ 2 भेट्छ। यहाँबाट एचको भ्यालु निकाल्यो भने -15 बाई 2 हुन्छ। अब हामीलाई चाहिएको त के हो त? Pair of the straight lines हो। Now pair of the straight lines is, now pair of straight lines, A pair of straight lines हैन, इक्वेसन अफ बाइसेक्टर्स भनौँ न। इक्वेसन अफ बाइसेक्टर्स are के हो अरे फर्मुला? एच स्क्वायर, खै तिमीहरू त भर्खर लेखेको फर्मुलै बन्दैन। एच स्क्वायर होइन, एच मात्रै हो नि। एच ब्राकेटभित्र x square minus y square equals to a minus b into xy बाइसेक्टरको formula भयो। तब एच भनेको हामीसँग भर्खरै आएको थियो -15 बाई 2, अनि x square minus y square जस्ता तस्तै लेख। ए भनेको 3, बी भनेको 2 अनि एक्स why. अब यसलाई मिलाएर लेख्दाखेरि कति हुन्छ त हेर त, -15 कति कति हुन्छ, मल्टिप्लाई गर है, -15 x square minus minus plus 15 y square equals to टूले cross multiply गर्यो भने टू एक्स why भयो होइन। अब उता यसलाई उता लग्यो भने 15 x square plus 2 xy minus 15 y square equals to 0। यो चाहिँ के भयो त? इक्वेसन अफ बाइसेक्टर्स भयो। बाइसेक्टरको इक्वेसन निकाल्ने फर्मुला लगाइदियो, एन्सर आइहाल्यो। ओके, ल आजलाई अब एउटा लास्ट क्वेसन गरौँ। लास्ट क्वेसन चाहिँ के छ भन्दा, if the equation 2x square plus 7xy plus 3y square minus 4x minus 7y plus k equals to 0 represents line pair. Find the value of k. अब यसको सोल्युसन निकाल्नु पर्यो भने चाहिँ यसले पेयर अफ स्ट्रेट लाइन दिन्छ भने नि त। गिभन इक्वेसनलाई कम्पेयर गरौँ। गिभन इक्वेसन कति छ त? 2x square plus 7xy plus 3y square minus 4x minus 7y plus k equals to 0 गरौँ। कम्पेरिङ विथ, यसलाई कम्पेयर गरौँ जेनरल इक्वेसनसँग। Comparing with ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0सँग compare गर्ने बित्तिकै हामीले के भेट्छ? ए को भ्यालु 2 रहेछ भनेर भेट्छ, एच को भ्यालु 7/2 रहेछ भनेर बुझ्छ, बी भनेको 3 रहेछ, जी को भ्यालु -2 रहेछ, एफ को भ्यालु -7/2 रहेछ र सी को भ्यालु के रहेछ। Since the line gives pair of lines, since the equation gives pair of lines, so pair of straight line दिन्छ भने चाहिँ के हुन्छ? ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0 हुन्छ। कुरो बुझ्यौ? अब यो त कन्डिसन हो नि त हाम्रो। तब यो कन्डिसनमा भ्यालु राख्दै गयो भने अनि हामीले के को भ्यालु भेट्छ है। अहिले हामीलाई find the value of k भने हो नि त नि। अब यसमा भ्यालु राखेर सल्भ गर्दै जाऊ, के को भ्यालु 2 आउँछ। यहाँ सल्भ गर्दै जाऊ, ए को भ्यालु राख, बी को भ्यालु राख, सी को भ्यालु राख, सबैको भ्यालु माथि छ नि, त्यो भ्यालु राखेर के को भ्यालु निकाल्यो भने के इक्वल्स टु 2 चाहिँ एन्सर आउँछ। कुरा बुझ्यौ? स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ भने कन्डिसन लगाइदिने, कन्डिसन लगाएपछि अटोमेटिक आफै के को भ्यालु निक्लिन्छ। यसरी हामी सल्भ गर्छौँ है। पेयर अफ स्ट्रेट लाइनको हामीले आज अलिकति भ्यायौँ, अब भोलि चाहिँ हामी कम्प्लिट गरेर लाग्छौँ। प्र्याक्टिस गरेर आउने, क्वेसनको अनि फर्मुला पढेर आउने है त। आज यति गरौँ है।